एमाले बहुमतमा आउँछ, एमाले चाहिँ ठुलो पार्टी बन्छ, अनि फेरि केपी ओली आउँछ, केपी ओली आयो भने त चाहिँ नि हुँदैन, एमाले ठुलो पार्टी भइजान्छ, फेरि केपी ओली आइजान्छ। भन्नुको मतलब एमाले शक्तिशाली रहेछ, जनतामा प्रिय रहेछ, जतिसुकै चाहिने भन्ने चाहिने त्यो डर यसबाट देखिँदैन। र केपी ओली जित्यो भने त एमाले ठुलो पार्टी हुन्छ, फेरि चाहिँ केपी ओली आउँछ भन्ने डर भएन त। केपी ओलीलाई नै हरायो भन्ने चाहिँ फेरि जताततैबाट हरेक कोणबाट अनि बाहिरबाट भित्रबाट जताततैबाट केपी ओलीमाथि यत्रो प्रहार किन?
जित्ने कुरा भन्दा चाहिँ हराउने कुरालाई चाहिँ बढी प्राथमिकतामा राखेर जे दौडधुप भइरहेको छ त्यो त अलिकति अस्वाभाविक या रहस्यमय जस्तो देखेन र दृश्यहरू।
बिल्कुल तपाईँले चाहिने सही शब्द प्रयोग गर्नु, यो रहस्यमय हो। जो हराउने भन्ने दिएका छन् उनलाई चाहिने त्यही जिम्मेवारी सुम्पियो। यसरी चाहिने चारैतिरबाट एउटै व्यक्तिमाथि यत्रो ठुलो प्रहार तपाईँले देखिराख्नु भएको छ।
अहिले झापा 5 मा पुगेको त एकमात्र एकसूत्रीय एजेन्डा भनेको केपी ओली हराउन हो नि, होइन त?
बालेन शाह निमित्त त हुन्, त्यो निमित्त हुन उनले स्वीकार गरे, यसरी हेर्छु। केपी ओली चाहिने निकै जब्बर देखियो, जतिसुकै कठिनाइ भएपछि पनि चाहिने आउँछ, त्यत्रो ऊ भएको थियो, सबै चुप लागेका थिए। आखिर चाहिने केपी ओली बोलेर आयो नि त। जति पछि दिन बित्दै जानेछन् त्यति मैले भनेको कुरा पस्टिँदै जानेछन् र यी शक्तिहरू जो नयाँ भनेर झुक्क्याउन खोजिरहेछन्, नयाँ सुन्ना त राम्रो हो नि, हो कि, अनि शक्तिहरू कमजोर पर्दै जानेछन्।
संविधानविद, कूटनीतिज्ञ, पूर्व मन्त्री नीलाम्बर आचार्य हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। स्वागत छ हजुरलाई।
धन्यवाद छ, नमस्कार।
अब निर्वाचन हुँदैछ, अब यो कस्तो खालको निर्वाचन भयो भने एउटा आवधिक निर्वाचन भनेर एउटा नियमित निर्वाचन पनि मान्न सकिएन, मध्यावधि निर्वाचन भनेर मध्यावधि निर्वाचन पनि होइन, एउटा विशिष्ट परिस्थितिले सृजित गरेको अवस्थाबाट यो निर्वाचन हुँदैछ। र तपाईँ एउटा इतिहासको एउटा त्यस्तो पात्र हुनुहुन्छ कि 46 सालको जनआन्दोलन पछाडिको परिस्थितिमा पनि यस्तै एउटा कन्डिसनमा तपाईँ स्वयं पनि मन्त्री हुनुभएर यस्ता यस्ता खालका सङ्क्रमणकालीन अवस्थाहरूमा धेरै ठुलो योगदान हजुरले पनि गर्नुभएको छ। कस्तो खालको निर्वाचन चाहिँ हो अहिले यो हुँदै गरेको, यसबाटै कुराकानी प्रारम्भ गरौँ न हामी आज।
तपाईँले 48 सालको निर्वाचनको कुरा गर्नुभयो र अन्तिम सरकारले निर्वाचन गराएको कुरा गर्नुभयो र त्योसँग अहिलेको निर्वाचनको तुलना गर्नुभयो, त्यो तुलना गर्न मिल्दैन।
हजुर
किनभने त्यस बेला एउटा वैध सरकारले निर्वाचन गराएको थियो। लामो चाहिने सङ्घर्ष पश्चात, प्रजातन्त्र पुनर्स्थापना आन्दोलनको सफलता पश्चात अन्तरिम सरकार गठन भएको थियो र त्यो अन्तरिम सरकारले चुनाव गराएको थियो। अहिलेको निर्वाचन भइपरि आएको निर्वाचन हो। अहिलेको निर्वाचन कस्तो अवस्थामा भयो भन्नुहुन्छ भने न प्रतिनिधि सभा छ, न प्रतिनिधि सभाबाट निर्वाचित सरकार छ, दुईटा सँगसँगै नभएर निर्वाचन गराउने स्थिति भयो।
हजुर
कस्तो निर्वाचन भयो भने संविधानले नचिनेको सरकारले, संविधानभन्दा बाहिरको सरकारले संविधान अन्तर्गतको जस्तो संविधानलाई चाहिने पुरापुर फिर्ता गराउने निर्वाचन गर्नु पर्यो। त्यसैले अहिलेको स्थिति चाहिँ नि एकदम बेग्लै छ। जे जति चाहिने प्रतिनिधि सभाहरू विघटन भए नि, हामीले अघि 47 सालको कुरा गऱ्यौँ, त्यो चाहिने 17 सालमा विघटन भए पश्चातको हो।
हजुर हो हो
17 सालमा पनि विघटन गर्दाखेरि एउटा चाहिँ संविधानले चिनेको निकायबाट विघटन भएको थियो, अर्थात् राजाले विघटन गरेका थिए। तत्पश्चातका विघटनहरू पनि संविधानले चिनेको संविधानको पदाधिकारीबाट विघटन भएको थियो। विघटन चाहिने संवैधानिक भयो भएन त्यो बेग्लै पक्ष हो, तर विघटन गर्ने निकाय चाहिँ संवैधानिक थियो। अहिले त विघटन कसले गर्यो? संविधानले नचिनेको प्रधानमन्त्रीको सिफारिसमा विघटन भयो। त्यसैले अहिलेको स्थिति चाहिँ नि अलिकति नमिल्दो रहेको छ। यो स्थितिलाई हामीले सामान्य स्थिति भन्न सक्दैनौँ। एउटा प्रजातान्त्रिक रूपले निर्वाचित सरकार पनि विघटन गरेर प्रजातान्त्रिक रूपले निर्वाचित चाहिने प्रतिनिधि सभा पनि विघटन गरेर संविधानले नचिनेको प्रधानमन्त्री मार्फत निर्वाचन भइरहेछ। तर एउटा राम्रो कुरा के छ भने संविधानलाई पुरापुर सक्रिय पार्ने, संविधान अनुसार नै प्रतिनिधि सभा निर्वाचन गराउने भन्ने प्रयास भएको छ। त्यसैले फागुन 21 मा निर्वाचन भयो भने संविधान चाहिने त सुचारू रूपले अगाडि बढ्न सक्दछ। समस्याहरू होलान्, कैयौँ समस्या समाधान नहोलान्, तर समस्यालाई सम्बोधन गर्ने निकाय चाहिने, संवैधानिक निकाय चाहिने निर्माण हुन जान्छ। त्यस्तै चाहिने यदि प्रतिनिधि सभा पुनर्स्थापित भइदिएको भए त्यो निकाय आउने थियो।
हजुर हजुर।
पुनर्स्थापना नभएको अवस्थामा फागुन 21, तर निर्वाचन प्रजातान्त्रिक निर्वाचन हुनुपर्छ। निर्वाचन भएर मात्र पुग्दैन, त्यो प्रजातान्त्रिक हो कि होइन। प्रजातान्त्रिक स्वतन्त्रता, प्रजातान्त्रिक अधिकार, प्रजातान्त्रिक छलफल, खुला छलफल, बहस, निर्भयताको वातावरण, धम्कीरहित वातावरणमा निर्वाचन हुनुपर्दछ।
हजुर, जुन हजुरले भन्नुभयो अब सरकार आफैमा असंवैधानिक छ अथवा संविधानले चिन्दैन, जुन धाराको प्रयोग गरेर सरकार बनाइयो चिन्दैन, त्यसरी बनेको सरकारले वैध रूपमा भएको निर्वाचनको प्रतिनिधि सभालाई विघटन गरिदियो र उसको मुख्य टेवार के भयो भने फेरि प्रतिनिधि सभाको निर्वाचन गर्ने र यस्तो खालको एउटा विरोधाभासपूर्ण अवस्थाबाट गुज्रिराखेका छौँ। र अब यो भन्दै गर्दाखेरि पनि अहिले भएको यो परिस्थिति कसरी सिर्जना भयो भनेर हेर्दाखेरि यहाँभित्रको त्यो आगो, त्यो खरानी, त्यो आक्रोश को जगबाट भइराखेको छ। अनि यो चिजले चाहिँ हजुरले भन्नुभयो निर्वाचन हुने कुरा र कस्तो निर्वाचन हुने र त्यसले ल्याउने परिणति अथवा परिणाम, यो त परिणतिबाट सृजित भएको परिणामसम्म जाँदाखेरि चाहिँ ढुक्क हुन सक्ने परिस्थिति छ त? यी सब चिजहरूलाई अनदेखा गरेर अथवा कसरी विश्लेषण गर्नु पर्ला?
हेर्नुहोस्, एउटा कुरा हामीले तुलनात्मक रूपले हेर्नुपर्ने हुन जान्छ। असंवैधानिक रूपले हटाइए निर्वाचित निकायहरू, लोकतन्त्रका निकायहरू हटाइए, लोकतन्त्रका निकायहरूमाथि चाहिने निर्मम क्रूर प्रहार भयो, आगजनी भयो, विध्वंस मचाइयो, हटाइए मात्रै होइन, उनका चाहिने ऐतिहासिक, प्रतीकात्मक र भौगोलिक यो ऊ चिजहरू, स्मारक चिजहरूलाई नै ध्वस्त पारिए। त्यसैले प्रजातन्त्रमाथि महाप्रहार भएको अवस्थामा यो निर्वाचन भइराखेको छ। अर्थात् भाद्र 23, 24 र 27 को, 27 भने यो सरकार आएको दिन, 27 को पृष्ठभूमिमा यो निर्वाचन भइरहेछ।
हजुर हो।
यो निर्वाचनले कतिको प्रजातान्त्रिक परिणाम देला भन्ने त्यो बेग्लै प्रश्न हो। किनभने अहिलेको अवस्थामा पार्टीहरू जीवित छन्, प्रजातान्त्रिक पार्टीहरू, नेकपा एमाले छ, नेपाली काङ्ग्रेस छ, तिनीहरू पनि चुनाव लडिराखेका छन्। यदि तिनीहरू चुनाव नलडेको भए हामीलाई ये प्रजातान्त्रिक शक्तिहरूलाई पुरापुर पाखा लगाएर निर्वाचन हुँदैछ, त्यस कारण यो मान्य हुँदैन भन्ने हुन्थ्यो।
ए हजुर।
तर उनीहरू पनि निर्वाचन लडिराखेको हुनाले, निर्वाचनमा आइराखेको हुनाले आशा गर्न सकिन्छ कि परिणाम पनि प्रजातान्त्रिक होला एक। तर निर्वाचन चाहिने प्रक्रिया प्रजातान्त्रिक हुनु पर्यो। अहिले चाहिने धेरै धम्की त्रासको वातावरण रहेको छ। अर्को जुन आन्दोलन भए, जेएनजी त कहाँ गए कहाँ गए, अनि जेएनजीको नामबाट अरू नै आए। अहिले त एकदलीय सरकार जस्तो छ जसले निर्वाचन गराउँदैछ। अनि त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो कि के हो भन्ने चाहिने चर्चा चलिराखेको हुन्छ। तर भए तापनि एउटा सकारात्मक पक्ष के छ भने विघटन गरेर निर्वाचनै नगराएर बसिराख्ने भन्ने स्थिति नभएर होइन, 6 महिनाभित्र निर्वाचन गराउँछु भनियो र 6 महिनाभित्र फागुन 21 गते निर्वाचन गर्ने अठोटका साथ निर्वाचनको तयारीमा गएको छ। आशा गरौँ निर्वाचन होला। यो चाहिँ सकारात्मक पक्ष हो नि, यसलाई त स्वीकार गर्नु पर्यो।
हजुर हो। अब यहाँनिर पहिलो संविधान सभामा हजुर आफै एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्थ्यो, संवैधानिक समितिको सभापति रहेर तपाईँले भूमिका निर्वाह गर्नुभयो। यो हाम्रो संविधान त संविधान सभाबाट बनेको संविधान हो, थुप्रै अरू अस्थिरताका श्रृङ्खलाहरू त छँदैछन्, प्रायःजसो संसदले पुरा कार्यकाल व्यतीत गर्न नपाएको, चाहे वैध या अवैध जुनसुकै तरिकाले भए पनि विघटन समय पुग्ने यो हाम्रो संसदीय व्यवस्थाको गुण या दोष त्यो खालको देखियो। तर संविधान सभाबाटै बनेको संसद पनि अघिल्लो पटक पनि विघटन नै भयो, पछि परमादेशबाट सरकार बनाउनु पर्ने या खालि त्यसलाई अब टेक्निकल्ली मात्र जीवित बनाइयो र अहिले त अनिर्वाचित मान्छेले आएर विघटन गरेर फेरि चुनावमा जानुपर्ने कस्तो भुमरी निर्माण भएछ अथवा के कारणले चाहिँ यस्तो अवस्था छ हाम्रो संविधानमा? यो हदको अस्थिरता अथवा यो खालको खेल्न सक्ने ठाउँ चाहिँ किन राख्नुभयो तपाईँहरूले?
हामीले राखेका होइनौँ,
पछिल्लोमा त तपाईँ हुनुहुन्न थियो, तर अघिल्लोकै कति चिजहरू ट्याली भएर आए, के भयो होला यस्तो चाहिँ?
होइन, अघिल्लाले पनि राखेका होइनन्।
हजुर
कुरा कस्तो हो भन्ने भन्दाखेरि मुलुकमा प्रजातन्त्रलाई बिथोल्न चाहने शक्तिहरू सक्रिय रहेछन्, बलिया रहेछन् भन्ने बुझ्नु पर्यो। तिनलाई बाह्य शक्तिहरूले पनि मद्दत गरे होलान्, किनभने कहाँबाट आयो, कसरी आयो, के भयो, त्यो आगजनी त प्रजातन्त्र पक्ष होइन नि, आगजनी त प्रजातन्त्रको विरुद्ध हो। किन प्रजातन्त्रका धरोहर सम्पूर्णमा देशव्यापी रूपमा चाहिँ प्रहार गरिएको छ। निर्वाचित निकायहरूमा संसदमाथि प्रहार, संसद भने विधायिका भयो, कार्यपालिका भवन सिंहदरबारमाथि प्रहार, अनि न्यायपालिका चाहिँ सर्वोच्च अदालतमाथि प्रहार, यो त केन्द्रीय स्तरका प्रहारहरू भए। अनि प्रजातन्त्रका शक्तिहरू, सिम्बोलहरू भन्नुहोस् के भने प्रजातान्त्रिक पार्टीका नेताहरू जो अहिले सत्तामै छैनन्, प्रधानमन्त्री होइनन्, शेरबहादुर देउवा कहाँ प्रहार, अनि जो बितिसके कोइराला निवास चाहिने विराटनगरमा प्रहार, अनि जो चाहिने 47 सालको आन्दोलन पश्चात चाहिने प्रधानमन्त्री भएका कृष्णप्रसाद भट्टराईको चाहिने बोडे कृष्णप्रसाद भट्टराई आश्रममा चाहिने प्रहार आगजनी, र स्थानीय निकायहरू समेतमा चाहिने प्रहारले के देखाउँछ भने प्रजातन्त्र विरोधी चाहिने 23-24 गते प्रजातन्त्र विरोधी चाहिने प्रहारहरू भए, प्रजातन्त्र विरुद्ध चाहिने प्रहारहरू भए। त्यसैले जब प्रजातान्त्रिक शक्तिहरूलाई निर्मम पार्ने विध्वंस मचाइन्छ र त्यो विध्वंसले चाहिँ आंशिक रूपमा सफलता पायो, पूर्ण सफलता पाएको भए त त्यही चलिराख्ने थियो, फेरि चुनावमा जान्थेन। यो एउटा सकारात्मक पक्ष यहाँ छ।
हजुर
अनि अझ चाहिने के भन्दाखेरि अझ चाहिने विफलता भयो भए त तुरुन्तै चाहिने प्रतिनिधि सभा पुनर्स्थापना हुन्थ्यो।
हजुर।
तर के भन्यो भन्दाखेरि जे होस् निर्वाचन भइराखेको छ। प्रजातन्त्रमाथि प्रहार गर्ने शक्तिहरू समय समयमा उदाउँछन्। हाम्रै देशमा पनि त उदाए नि, चाहिने 70 सालमा उदाए, तत्पश्चात 61 साल माघ 19 गते भर्खरै 19 पार भयो। त्यस बेला चाहिने शाही घोषणाबाट सम्पूर्ण सञ्चार माध्यम इत्यादि नेताहरूमाथि प्रतिबन्ध, गिरफ्तार को सुरु भएको थियो। त्यो शाही घोषणा हुनुभन्दा पहिले नै म समेत चाहिने गिरफ्तार यही घरबाट गिरफ्तार गरिएको थिएँ।
ए हजुर,
त्यसैले प्रजातन्त्रमाथि समय समयमा प्रहार भएको छ नेपालमा।
यसलाई एउटा नेपालको लोकतन्त्र या प्रजातन्त्रमाथिको प्रहारका रूपमा हेर्नु पर्यो। भोलि निर्वाचन भयो भने त्यो कुरा ट्र्याकमा आउँछ भनेर आशावादी पनि बन्न मिल्यो।
भन्ने आश गर्नु पर्यो। त्यत्रो देख्नु नै, त्यत्रो आगजानी, यत्रो नेताहरूमाथि, प्रजातान्त्रिक शक्तिहरूमाथि, प्रजातान्त्रिक निकायका चाहिने फिजिकल चाहिने यो संरचनाहरूमाथि, प्रतीकहरूमाथि अनि इतिहासमाथि स्मृति नै चाहिने समाप्त पारिदिने गरी किसिमले चाहिने यसरी एक दिनमा देशव्यापी रूपमा कसरी हुन्छ? त्यसैले त चाहिने के भन्दाखेरि यो प्रजातन्त्रमाथि, नेपालको लोकतन्त्रमाथि ठुलो चाहिने प्रहार भएको थियो। त्यो प्रहारबाट हामी केही हदसम्म जोग्यौँ, अझ त्यो अगाडि बढ्न सक्ने थियो। किन रोक्यो, के रोक्यो बिचैमा चाहिने के भन्दाखेरि ए नेपालमा प्रजातान्त्रिक शक्तिहरू त बलिया छन्, त्यो अगाडि अरू लैजान सकिन्न भन्ने देखेर नै रोकियो होला।
हजुर,
र अहिले चुनावमा गइराखेको छ। अनि तर मैले बुझ्न नसकेको के भन्ने भन्दाखेरि सरकारलाई नै खतम पार्ने भइसकेपछि, सरकार नै भनेपछि प्रतिनिधि सभा पुनर्स्थापना गरेर के के समस्याहरू छन् त्यसलाई सम्बोधन गरेर निर्वाचनमा गएको भए त्यो निर्वाचन अझ बढी फलदायी हुन्थ्यो कि। अहिले त के भन्दा अब आउने चाहिने प्रतिनिधि सभाले समस्याहरूलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यदि चाहिने भयमुक्त वातावरण भएन, प्रजातान्त्रिक वातावरण भएन र चुनाव एउटा त्रासको वातावरणमा भयो, धम्कीको वातावरण भयो भने त्यसको नतिजा राम्रो हुँदैन। नतिजा राम्रो हुँदाखेरि त्यस्तो प्रतिनिधि सभाले चाहिने समस्या समाधान गर्न धेरै गाह्रो पर्ने हुन्छ।
हजुर
त्यसैले अहिलेको चाहिने सम्पूर्ण ध्यान, अब एक महिना बाँकी छ, ध्यान चाहिने यो निर्वाचन प्रजातान्त्रिक होस्, भयमुक्त, त्रासमुक्त, धम्कीमुक्त वातावरण होस् भनेर चाहिने दिनुपर्ने आवश्यकता छ। सरकारले पनि, नागरिकहरूले पनि, पार्टीहरूले पनि, सञ्चार माध्यमहरूले पनि।
हजुर। यो निर्वाचनमा एउटा फरक दृश्य चाहिँ कस्तो देखियो भने पहिला पनि धेरै थोर अभ्यास भयो। एकपल्ट काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको उम्मेदवारको रूपमा लिएर गयो, भले पछि त्यो टिक्न सकेन। जस्तो हामीले अहिले अङ्गीकार गरिरहेको व्यवस्था भनेको त संसदीय शासन प्रणालीमा हामी छौँ, जहाँ दलको कुरा हुन्छ, प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्वाचन त होइन यो। तर धेरै दलहरूले चाहिँ पहिला नै प्रधानमन्त्रीको उम्मेदवार चाहिँ तय गरेर निर्वाचनमा गइराखेका छन्, सबै दलहरू जसोले चाहिँ त्यो गरिराखेका छन्। यो चाहिँ एउटा लोकतन्त्रको स्वास्थ्यमा अथवा संसदीय व्यवस्थाको हेल्थको लागि चाहिँ राम्रो कुरा कि नराम्रो कुरा कि, अथवा यसमा केही अर्थ छ कि, हजुरले कसरी हेर्नु भएको छ? एउटा संवैधानिक राजनीतिक दुवै आँखाबाट हेरौँ न यो कुरालाई।
यो चाहिने चुनाव जित्न सकिन्छ कि भनेर गरिएको चाहिने एउटा फालिएको चाहिने तुरुप हो, अनि चुनावको निम्ति गरिएको हो। चुनाव पश्चात के हुन्छ भन्न सकिँदैन, किनभने संविधानले मान्दैन। संविधानले त अहिले भनिएका हुनाले त्यही नै आउनुपर्छ भने मान्दैन। संविधानले त भन्छ जुन पार्टीकोले जित्छ त्यो पार्टीको संसदीय दलको नेता हुनुपर्छ, त्यो नेता चाहिने प्रधानमन्त्री हुन्छ। तपाईँले चाहिने कृष्णप्रसाद भट्टराई चाहिने दोस्रो पटक आउनुभयो, पहिले नै प्रधानमन्त्री, किनभने उहाँमाथि चाहिने अन्याय भएको थियो, जसरी हराइयो पहिलो निर्वाचनमा, त्यसपछि मध्यावधिमा हराइयो, अन्याय भएको थियो र त्यो अन्याय र चाहिँ ठिक भएन भन्ने धेरै गुनासो थियो उसमा पब्लिकमा, र उहाँको नाम सार्दाखेरि चाहिँ नि चुनावमा राम्रो असर पर्छ भनेर ल्याइयो। तर उहाँलाई प्रधानमन्त्री बनाउने मनसाय थिएन भन्ने कुरा त एक महिना एक वर्षमै चाहिने हटाउँदा फेरि थाहा भइहाल्यो नि।
हो।
त्यसैले के भनेपछि त्यसलाई पत्याएर यो त अब 5 वर्षसम्म प्रधानमन्त्री हुन्छ भनी सोच्ने हो भने गलत हुन्छ। प्रधानमन्त्री नै हुन्छ कि हुँदैन, त्यो त चुनावको प्रचारको निम्ति उपयोग गर्न खोजिएको मात्र हो, यसलाई अन्यथा लिनु हुँदैन। अनि हाम्रो संविधान अनुसार प्रधानमन्त्री हुने त निर्वाचन भइसकेपछि पार्टीको के स्थिति हुन्छ, यदि प्रधानमन्त्री बनाउने शक्ति पार्टीमा रहेछ भने त्यसको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ।
भनेको जम्मामा यो मतदातालाई आकर्षित गर्ने एउटा चुनावी टुल्स मात्रै भयो होइन, फलानु मान्छेलाई प्रधानमन्त्रीको उम्मेदवार भनेर जसले तय गरेर हिँडेका छन्।
त्यो त हुँदै हो नि। चुनावको मुखमा चाहिँ नि कसैले प्रधानमन्त्री भन्छ भनेपछि यो चुनावी प्रचार बाहेक अरू केही होइन भन्ने त यसै बुझिन्छ नि। जबकि संवैधानिक व्यवस्था छैन। अहिले भनेको आधारमा हामीले कार्यकारी प्रधानमन्त्री, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त चुनिरहेको होइन नि त, यो त संसदप्रति उत्तरदायी प्रधानमन्त्री चुनिराखेका हो। त्यसकारण हामीले त संसद चुन्ने हो, संसदमा पनि प्रतिनिधि सभा चुन्ने हो। प्रतिनिधि सभाले जसलाई प्रधानमन्त्री बनाउँछ बनाउँछ, त्यसको त्यो प्रतिनिधि सभाको अधिकार हो, संसदीय दलको अधिकार हो।
त्यो त दलीय व्यवस्थामा रहँदाखेरि यसो गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने एउटा व्यक्ति हाइलाइट भयो क्या, व्यक्तिको चर्चा, व्यक्तिको प्रचार या व्यक्तितिर गयो नि त।
त्यसैले यो
अहिलेको चुनावी एजेन्डा चाहिँ दलमा भन्दा व्यक्तिमा केन्द्रित भयो। कारण के भन्दा प्रधानमन्त्रीको उम्मेदवार व्यक्ति तय गरेर हिँडेका छन्, जुन चाहिँ संसदीय व्यवस्था या सरकार निर्माण गर्ने संविधानमा जे व्यवस्था छ, संविधानको धारा 76 मा 1 2 3 5 ले जन्माउँछ, त्यहाँ त फेरि चिन्दैन नि त यो कुरालाई। व्यक्ति केन्द्रित बढी प्रचार भएन र यसरी त।
होइन, व्यक्ति केन्द्रित होइन, दल पनि सँगसँगै जान्छ, दल पनि सँगसँगै जान्छ, व्यक्तिको नाम आउन सक्छ। तर अहिले जुन पृष्ठभूमिमा यो निर्वाचन भइरहेछ त्यो दलहरूलाई पाखा लगाएर अनि गैर दलीय तर साथसाथै अर्को प्रजातन्त्र विरोधी दल लाई बलियो पार्ने, प्रजातन्त्र विरोधी शक्तिलाई बलियो पार्ने पृष्ठभूमिमा भइराखेका हुनाले शङ्का गर्ने ठाउँ छ। तर के भन्दाखेरि यो दल मार्फतका निर्वाचन हुँदाखेरि पनि, प्रधानमन्त्री घोषणा नहुँदाखेरि पनि मतदाताहरूले त अनुमान गर्छन् नि, यसलाई हामीले जितायौँ भने, यो पार्टीलाई जितायो भने यो प्रधानमन्त्री होला भन्ने त जहिलेसुकै अनुमान हुन्छ। पार्टीको नेता नै प्रधान। अहिले उल्टो के भयो भने पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव नगरेर अनि जस दिन चाहिने पार्टी जोइन गरे उसै दिनदेखि प्रधानमन्त्री घोषित हुने चाहिने स्थिति, कुनै पार्टीको चाहिने पृष्ठभूमि नै नभएको व्यक्तिलाई गर्दाखेरि अनि त्यो त अस्वाभाविक हो, असुहाउँदो भयो, कुरा त्यो हो। होइन भने त सामान्यता के भन्दाखेरि काङ्ग्रेसले जित्यो भने काङ्ग्रेसको सभापति, एमाले जित्यो भने एमालेको अध्यक्ष, राप्रपाले जित्यो भने राप्रपाको अध्यक्ष, रास्वपाले जित्यो भने रास्वपाको अध्यक्ष। सामान्यतः संसदीय प्रणालीमा हामीले चाहिँ अनुमान गर्ने त्यो लागू नहुन सक्छ।
हजुर हो,
अनि त्यो पार्टीलाई बलियो बनाउनु भने त उसको नेता कस्तो छ पनि त हेर्छन् नि, मान्छे हेरिन्छ, नहेर्ने होइन। मान्छेबाट पनि पार्टी चिनिन्छ, पार्टीबाट पनि मान्छे चिनिन्छ।
हजुर। अब यो खास खास निर्वाचनमा एउटा लहर आउँदो रहेछ। हजुरले त धेरैवटा नेपालका निर्वाचनहरू प्रत्यक्ष रूपमा हेर्नुभयो, अनुभव गर्नुभयो, सहभागी हुनुभयो। यो पटक चाहिँ यो नयाँ र पुरानो भन्ने कुरा यो निर्वाचनमा एकदमै धेरै चलेको छ। यो एजेन्डामा भन्दा पनि स्टन्टमा अलिकति बढी हल्ला भएको निर्वाचनको रूपमा यसको विशेषताहरू मध्ये त्यस्तो पनि देखिन्छ। कस्तो लाग्दो रहेछ, के लागिरहेछ यी सारा दृश्यहरू हेरिरहँदाखेरि?
अब तपाईँले राम्रो प्रश्न गर्नुभयो, मलाई बताइदिनुहोस् पुरानो भने के? पुरानो भने लोकतन्त्र न हो अहिलेसम्म भएको, अनि लोकतान्त्रिक निर्वाचन हो, लोकतान्त्रिक शक्ति हो, अनि लोकतन्त्रको अभ्यास हो।
हजुर,
त्रुटिपूर्ण रह्यो, यो भयो, सच्याउँदै जाने हो, लोकतन्त्रको सुन्दरता नै यही हो। अनि त्रुटि हुन्छन्, गल्ती हुन्छन्, सच्चिन्छन्। अनि कार्यपालिकाले गल्ती गर्छ, विधायिकाले सच्याउँछ, विधायिकाले गल्ती गर्छ अथवा कार्यपालिकाले गल्ती गर्छ, न्यायपालिकाले सच्याउँछ। न्यायपालिकामा नै चाहिँ भद्रगोल भयो भनेपछि फेरि विधायिकाको महाभियोगको अधिकारहरू हुन्छ। विभिन्न यो शक्ति पृथकीकरण र चाहिने नियन्त्रण र सन्तुलनको पद्धति हो। त्यसैले गल्तीहरू हुन्छन्, गल्तीहरू भएपछि नि लोकतन्त्र अगाडि बढ्छ। तर के भनेपछि पुरानो भनेर लोकतन्त्रमाथि प्रहार भयो, लोकतन्त्रलाई नदेखाएको, पुरानोको विरुद्ध अर्थात् लोकतन्त्रको विरुद्ध, लोकतन्त्रमा जो जो सहभागी थिए, लोकतान्त्रिक निर्वाचनमा जो जो सहभागी थिए, लोकतान्त्रिक शक्तिहरू जो जो हुन्, लोकतन्त्र ल्याउनुको निम्ति जसले सङ्घर्ष गरे, जुन जुन पार्टीले लोकतान्त्रिक आन्दोलनको अगुवाई गरे, चाहे चाहिने त्यो 46 सालमा होस् चाहे 62 63 हो, तिनीहरूका विरुद्ध हो भने होइन र पुरानो भने त्यस
भनेको पुरानो पार्टीलाई यो पटक हराउनै पर्छ भनेको लोकतन्त्रको विरुद्धको क्याम्पेनिङ हो त्यो चाहिँ।
बिल्कुल होइन। पुरानो भनेको मलाई बताइदिनुहोस् न, पुरानो
पुरानो भनेको काङ्ग्रेस, एमाले, माओवादी, अहिलेको नेपाली कम्युनिस्ट पार्टी सिधै छ त उनीहरूले टार्गेट गरेको त।
भनाइ मतलब जसले लोकतान्त्रिक निर्वाचनमा भाग लिएका थिए, लोकतान्त्रिक पिरियडमा काम गरेका थिए, जसले लोकतान्त्रिक आन्दोलनमा चाहिने नेतृत्व गरेका थिए, तिनीहरू न भए। भनाइको मतलब जो जो लोकतन्त्रको पक्षमा थिए तिनलाई हराउ भने भएन र सिधै देखिन्छ। पुरानो भने कसलाई, को हो त पुरानो शक्ति भने? लोकतन्त्र शक्ति हो। काङ्ग्रेस एमाले बिर्सनुहोस् न, पहिले विचारमा आउनुहोस्, पद्धतिमा आउनुहोस्। पुरानो पद्धति भने लोकतन्त्रको पद्धति हो। हाम्रो के भन्ने भन्दाखेरि त्यो पद्धतिमाथि ज्ञानेन्द्रले पनि प्रहार गरेका थिए। अनि त्यो पद्धति भन्नुहोस् न चाहिने के भन्दाखेरि 59 साल र 61 सालमा त एउटा असोज 18 अर्को माघ 19 दुई चरणमा गरेर त ज्ञानेन्द्रको प्रहार आएको थियो। अब अहिले चाहिँ नि आयो पुरानोलाई हराउँ, अर्थात् लोकतन्त्रलाई हराउँ, नागरिक अधिकारलाई हराउँ, प्रेस स्वतन्त्रतालाई हराउँ, धम्कीमा त्रासमा निर्वाचन गराउँ र निर्वाचन गरेर धम्की र त्रासको चाहिने व्यवस्था ल्याउँ, अर्थात् हामी अधिनायकवादतिर चाहिने उन्मुख व्यवस्था ल्याउन चाहन्छौँ भने लोकतन्त्रको विरुद्ध भनेपछि के हुन्छ? अधिनायकवाद नै त हुन्छ।
एकदम गहिराइमा गएर हेर्दाखेरि चाहिँ पुरानालाई हराउँ भन्नुको अर्थ लोकतन्त्रलाई प्रहार गरौँ अथवा लोकतन्त्र हराउँ
त्यस्तै
भन्न खोजेको थियो। उनीहरूले यसरी त भन्दैन नि पुराना भनेको, उनीहरूले चाहिँ कस्तो लेभल लगाइदिन्छन् भने पुराना भनेको काङ्ग्रेस, एमाले, माओवादी, त्यो भनेको ओली, देउवा, प्रचण्ड, अब गगन थापा आयो होला, तर उनीहरू भनेको चाहिँ एउटा भ्रष्टाचारको बिम्ब जस्तो भनेर प्रयोग गरेका छन् र कुशासनका सर्जक, भ्रष्टाचारका बिम्ब यिनीहरू हुन् र यिनीहरूलाई चाहिँ यो निर्वाचन मार्फत मतपत्रबाट विद्रोह गरेर यो पटक आउनै दिनु हुँदैन, प्रतिपक्षी पनि नयाँ चाहियो भनेर लेखे हिजो रवि लामिछानेले त।
ठिक छ, के भ्रष्ट ठिक छ, म भन्छु तपाईँलाई, के लोकतन्त्र भित्र चाहिने भ्रष्टाचार विरुद्ध सङ्घर्ष गर्ने ठाउँ हुँदैन? के लोकतन्त्रले भ्रष्टाचारलाई चाहिने न्यून गर्नको निम्ति काम गर्न सक्दैन? के लोकतान्त्रिक शक्तिहरूले त्यो हुन सक्दैन? लोकतन्त्रले नै के त्यो सच्याउन सक्दैन? भ्रष्टाचार भयो, सुशासन भएन। त्यसैले पुरानोलाई हराऊ भन्ने चाहिने के भन्दाखेरि व्यापक रूपमा पुरानोलाई हराऊ भन्ने हो भने यो लोकतन्त्र विरुद्ध हो। होइन भनेपछि के भनेपछि लोकतन्त्रको रक्षाको निम्ति लोकतान्त्रिक निर्वाचन हुनुपर्छ जसमा पुराना नयाँ सबै आउन सक्छन्, स्वच्छ प्रतिस्पर्धा हुन सक्छ, न कि चाहिने पुरानोलाई हराऊ अथवा नयाँलाई हराऊ, त्यो नारा ठिक छैन। लोकतन्त्रले नयाँलाई पनि आत्मसात गर्नुपर्छ, नयाँ नयाँ शक्ति पनि आउनुपर्छ, किनभने त्यसैले त 5-5 वर्षमा निर्वाचन गर्ने व्यवस्था भयो। एकपटक जनताले दिएको अभिमत 5 वर्षसम्म मात्रै चाहिने त्यो प्रभावकारी हुन्छ, त्यो काम लाग्ने हुन्छ। 5 वर्ष पश्चात त्यो अभिमत नवीकरण गर्नुपर्छ भन्ने सिद्धान्त न हो। अनि त्यस कारण अर्थात् 5 वर्ष पश्चात चाहिने केही पुराना केही जालान, केही नयाँ आउलान्। पुरानालाई चाहिने हराउ भन्ने त हुँदैन नि, केही पुराना पनि जान्छन्, केही नयाँ पनि आउँछन्। यो चलिराख्ने प्रक्रिया हो। त्यसर्थ पुराना सबैलाई हराउ भन्नुहोस् न, के प्रधानमन्त्री त केपी ओलीजी हुनुहुन्थ्यो, शेरबहादुर देउवामाथि त्यत्रो आक्रमण किन? प्रधानमन्त्री त केपी ओलीजी हुनुहुन्थ्यो, बीपी कोइराला त उहिले बितिसक्नु हो, बीपी कोइरालामाथि त्यत्रो आक्रमण किन? प्रधानमन्त्री त चाहिने केपी ओली हुनुहुन्थ्यो, कोइराला निवासमाथि त्यत्रो आक्रमण किन? अनि किन चाहिने कृष्णप्रसाद भण्डारी आश्रममाथि? अर्थात् पुराना भनेका चाहिने लोकतन्त्रलाई हराउ हो। त्यो लोकतन्त्रका माथि प्रहारलाई ढाकछोप गर्नको निम्ति पुराना हराउ अभियान चलाइएको छ। तर
लोकतन्त्रकै माध्यमबाट लोकतन्त्र हराऊ, चुनाव भनेको त एउटा लोकतन्त्रको अभ्यास हो, त्यहीँ जाने र लोकतन्त्रलाई नै हराउने।
हराउ हो अनि लोकतन्त्रले पुरानो र नयाँ चिन्दैन। लोकतन्त्र को लोकतान्त्रिक शक्ति हो, को लोकतान्त्रिक व्यक्ति हो, को राम्रो छ, को सक्षम छ, को योग्य छ, कसले योगदान दिएको छ, कसको परीक्षण भइसकेको छ, देखिएको छ समाजमा के कसो काम गरेको छ, गर्न सक्ने स्थिति छ, चाहे चाहिने विद्यार्थी जीवनको बाट उसले देखाएको होस्, चाहे चाहिने तल्ला निकायमा काम गरेर देखाएको होस्। तर के भन्ने भन्दाखेरि अचानक चाहिने अन्य व्यावसायिक क्षेत्रमा राम्रो भयो, एउटा सङ्गीतको क्षेत्रमा राम्रो भयो, चुनाव लड्यो, राजनीतिक क्षेत्रमा देखिनु पर्यो नि। अनि एउटा खेलकुदमा राम्रो हो, चुनाव लड्यो, त्योभन्दा त राजनीतिक क्षेत्रमा चाहिने परीक्षण भएको, अनुभव भएको देखिनु पर्यो। त्यो अनुभव चाहिने विभिन्न किसिमले हुनसक्छ, केन्द्रीय तहमा हुनसक्छ, स्थानीय तहमा हुनसक्छ, प्रादेशिक तहमा हुनसक्छ। त्यो अनुभव चाहिने सङ्गठनमा, पार्टीमा चाहिने काम गरिराखेर पार्टी सञ्चालन गर्यो, सङ्गठन सञ्चालन गर्यो, त्यसको आधारमा हुनसक्छ। पार्टीमा चाहिने वैचारिक चाहिने योगदान दियो, त्यसको आधारमा हुनसक्छ। विचार के छ, सिद्धान्त के छ, यो अथवा त्यो मुद्दाबारे के बोलेको थियो, हिजैका मुद्दाबारे के बोल्यो। देशमा विभिन्न छलफलहरू भए, देशको राष्ट्रियतासँग सम्बन्धित, विकाससँग सम्बन्धित, हाम्रा छिमेकीहरूका सँग कस्तो सम्बन्ध राख्नुपर्छ भन्नेसँग सम्बन्धित विभिन्न मुद्दाहरूमा भए। अनि त्यसमा चाहिने उसको केही दृष्टिकोण थियो, कि केही नभनेर चाहिने यो नयाँ हो त्यस कारण देऊ भन्ने त वाहियात कुरा हो नि। यो त चाहिने विचार शून्य पनि गराउने कुरा भयो नि त। यो त के दिशाहीनतामा लैजाने कुरा भयो। दिशाहीनता र अनि लोकतान्त्रिक पद्धतिबाट हामीलाई नजानिदो पाराले अन्यत्र लान खोजिँदैछ जस्तो मलाई लाग्छ।
हजुर, अहिले चलेका चाहिँ दुईवटा शब्द छन् क्या, एउटा चाहिँ नयाँलाई हेर्ने भन्ने लहर चलाइएको छ र अर्को चाहिँ परिवर्तन, मत परिवर्तन गरौँ, परिवर्तनका लागि अमुक पार्टीको अमुक चिन्हमा मतदान गरौँ भनेर एउटा पार्टी विशेषले चाहिँ त्यसको ट्रेडमार्क जस्तो लिइराखेको छ र त्यतातिर चाहिँ एउटा लहर सृजना गर्न खोजिएको छ। यो तरिकामा तपाईँ सहमत हुनुहुन्न?
परिवर्तन
नयाँलाई हेर्ने, परिवर्तन गर्ने, त्यो गर्न चाहिँ के भने फलानु पार्टीलाई भोट हाल्ने भन्ने लहर सृजना भएको छ अहिले।
होइन, यो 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 चाहिँ त निर्वाचनमा जित्ने प्रचारबाजी हुन्। मतदाताले चाहिने बुझ्छन्, मतदाताले केलाउँछन्, अनि मतदाताले केही नयाँलाई पनि दिन्छन्, केही पुरानालाई पनि दिन्छन्। त्यसर्थ यसमा धेरै टाउको दुखाउनु पर्ने आवश्यकता छैन। के भनिन् भन्दाखेरि एउटा निश्चित पार्टी भनेर त्यो निश्चित पार्टी त हिजो पनि चाहिने त्यही प्रतिनिधि सभामा थियो। त्यो निश्चित पार्टी जसलाई औँल्याउँदै हुनुहुन्छ त्यो त चाहिने के भनिन् भन्दाखेरि विघटित, जसलाई विघटन गरियो त्यो प्रतिनिधि सभा थियो, त्यसको नेता चाहिँ त सरकारमै रहेका थिए। अनि तसर्थ चाहिने के भन्दाखेरि को नयाँ कति नयाँ, को पुरानो कति पुरानो, अनि योगदान के, अनि कति योगदान हेर्नु पर्यो नि त। त्यसैले परिवर्तन त हो, हरेक निर्वाचन परिवर्तन हो। किन भन्दाखेरि अहिले चाहिँ नि उम्मेदवार उठाएका काङ्ग्रेसले एमाले उम्मेदवार उठाएका पुराना पनि छन्, नयाँ पनि छन्, त्यहाँ त परिवर्तन भइगयो नि त। सबै चाहिने पुराना छन् र छैनन् नि उम्मेदवारहरू, सबै नयाँ छन् र छैनन् नि। त्यसैले यो त के भनिँदाखेरि प्रक्रिया हो। पुराना चाहिने पनि रहन्छन्, पुरानोको साथमा नयाँहरूले पनि अनुभव प्राप्त गर्दै जान्छन्, नयाँ फेरि पुराना हुँदै जान्छन्, अनि परिपक्व भएर चाहिने सम्हाल्छन्, अनि फेरि अर्को पिँढी आउँछ। यो त निरन्तर भइरहेको छ।
हजुर,
कति कति पुराना, हामीले त कति मनमोहनजी हुनुहुन्न, कृष्णप्रसाद भट्टराई हुनुहुन्न, गिरिजाबाबु हुनुहुन्न, सुशील कोइराला हुनुहुन्न, बीपी कोइराला हुनुहुन्न, कति हुनुहुन्न
नयाँ आउने क्रम त पुरानैमा पनि रहन्छ, अथवा नयाँ र पुरानो भनेको नि पार्टी स्थापना भएको मितिले हो कि अथवा बुढा नेताहरू देखेर हो कि, यो पनि अमूर्त कुरा छ नि त।
रहन्छ। होइन होइन, यो होइन, अहिले त पुरानो भन्नासाथ जो प्रजातन्त्रसँग सम्बन्धित छन् अनि तिनलाई हराऊ।
पार्टीहरू त नयाँ हुँदैनन् र।
अहिले त प्रजातन्त्रलाई हराऊ भन्ने नारा छ। यो त अहिलेको नारा, पुरानोलाई हराऊ भन्ने नारामा प्रजातन्त्रलाई हराऊ भन्ने अर्थ नभइदिएको भए त केही थिएन। अहिलेको चाहिने नारामा त प्रजातन्त्रलाई हराऊ, लोकतन्त्रलाई हराऊ, लोकतान्त्रिक शक्तिहरूलाई हराऊ भन्ने नारा पो भयो। पुराना हराऊ भनिकन भन्दाखेरि किन शेरबहादुरजी त चुनाव नै लडिराख्नु भएको छैन। एक अर्को दलीय व्यवस्थामा तिमीले चाहिँ नि यो अथवा त्यो दलको नेता हुनुपर्छ भनेर तिमी भन्ने, दलको नेता त त्यो दलले निर्वाचित गर्छ। त्यसैले काङ्ग्रेसले कसलाई नेता बनाउँछ, यो दलीय व्यवस्थाको सुन्दरता हो। एमाले कसलाई नेता बनाउँछ, यो दलीय व्यवस्थाको सुन्दरता हो। र के भन्ने भन्दाखेरि 23, 24, 27 ले काङ्ग्रेसको नेतालाई हटायो अनि तर के त्यही 23 भादो 23, 24, 27 ले एमालेको नेतालाई हटाउन सकेका छैन। त्यसैले त के भन्ने भन्दाखेरि तिनीहरू पुरापुर शक्तिशाली रहन्छन् भन्ने देखिन्छ। आखिर चाहिने के भनेपछि उनको निशाना त के भन्दाखेरि प्रजातान्त्रिक पार्टीहरूको नेतृत्वमाथि प्रहार गर्ने थियो। निशाना त प्रजातान्त्रिक पार्टीहरूको पहिले नेतृत्वलाई समाप्त पारौँ अनि ती पार्टीहरूलाई समाप्त पारौँ भन्ने रहेको थियो नि।
हो, अब यहाँ पुरानामा पनि अब हजुरले हेरिरहनु भएको छ, अहिले त व्यक्ति नै केन्द्रित गरेर यसलाई चाहिँ हराउनै पर्छ भन्ने पनि चलेको छ। उदाहरणको रूपमा नेकपा एमालेका अध्यक्ष केपी ओली, केपी ओलीलाई चाहिँ यो निर्वाचनमा जसरी पनि हराउनुपर्छ र केपी ओलीलाई हराए पछाडि मात्रै यो जेनजी आन्दोलनको एउटा क्लाइमेक्स अथवा यसको चाहिँ पूर्णता त्यहाँ मात्र रहन्छ। शेरबहादुर देउवालाई यसै गरी हटाइसके, अब केही गरी हटाउन नसकेको केपी ओली हो र उनलाई चाहिँ हराउनु पर्यो र हराउनको लागि बालेन शाह नै उठ्नु पर्यो भन्ने हिसाबमा चर्चा गरेर उनी केपी ओलीलाई नै हराउँछु भनेर झापा 5 पुगेका छन्। यो जुन परिदृश्य छ यो प्रति चाहिँ हजुरको दृष्टिकोण विश्लेषण के छ?
यो पराजित मानसिकता हो उनीहरूको।
उनीहरूको चाहिँ पराजित मानसिकता,
किन पराजित मानसिकता भने लोकतान्त्रिक निर्वाचन भएपछि एमाले बहुमतमा अथवा चाहिने ठुलो पार्टीको रूपमा नआएपछि त केपी ओली त चाहिने प्रधानमन्त्री बन्न सक्नुहुन्न। अब उनले के सोचे भनेपछि एमाले बहुमतमा आउँछ, एमाले चाहिँ ठुलो पार्टी बन्छ, अनि फेरि केपी ओली आउँछ, केपी ओली आयो भने त चाहिने हुँदैन। केपी ओलीप्रति चाहिने दुश्मनी भयो, यो भयो, प्रतिशोध भयो, के भयो, जे होला हो कि।
हजुर
अनि केपी ओली आउने बाटो बन्द गर्नको निम्ति के गर्नु पर्यो त? एमाले ले जित्दैन भन्ने भए त केपी ओलीलाई हराउनुको निम्ति, हराउँछु भनेर मान्छे जित्नको निम्ति चुनाव लड्छ। अनि यहाँ के भन्ने भन्दाखेरि आफ्नो ठाउँ छोडेर, ठाउँ गाउँ छोडेर, आफ्नो चाहिने जिम्मेवारी, सरकारले दिएको जिम्मेवारी छोडेर चाहिने जान्छ कहाँ चुनाव लड्न उहाँ। र जम्मा उसको चाहिने उद्देश्य के हुन्छ? केपी ओलीलाई हराऊ, होइन? यानि अर्थात् चाहिने के भन्दाखेरि केपी ओलीलाई हराइदिएपछि त नेतृत्वविहीन हुन्छ, एमाले कमजोर पर्छ भन्ने हो। केपी ओली चाहिने प्रधानमन्त्री हुन्छ फेरि भोलि भन्ने ग्यारेन्टी त एमाले ठुलो पार्टी भएपछि मात्रै न हो। त्यसैले एमाले ठुलो हो, बिल्कुल एमाले ठुलो पार्टी भइजान्छ, फेरि केपी ओली आइजान्छ भन्नुको मतलब एमाले शक्तिशाली रहेछ, जनतामा प्रिय रहेछ, जतिसुकै चाहिने भन्ने चाहिने त्यो डर यसबाट देखिँदैन।
भनेको त्यो एउटा डरको मानसिकता चाहिँ छ होइन?
र
केपी ओलीलाई हराउनै पर्छ भनेको चाहिँ केपी ओली जितेर आयो भने प्रधानमन्त्री हुन्छ भन्ने कुराको पूर्व आभास या विश्वास चाहिँ देखियो होइन, पराजित मानसिकता।
हो, केपी ओली जितेपछि पनि एमाले चाहिँ एकदम तेस्रो चौथो पार्टी भयो भने त प्रधानमन्त्री बन्दैन त होइन। त्यसकारण केपी ओली जित्यो भने त एमाले ठुलो पार्टी हुन्छ, फेरि चाहिँ केपी ओली आउँछ भन्ने डर भएन त। केपी ओलीलाई नै हरायो भन्ने चाहिँ फेरि जताततैबाट हरेक कोणबाट अनि बाहिरबाट भित्रबाट जताततैबाट केपी ओलीमाथि यत्रो प्रहार किन? अनि किन भनिकन भन्दाखेरि ऊ एमालेको नेता हो, किनभने एमाले ठुलो पार्टी हो, एमाले फेरि पनि सरकारमा आउँछ भन्ने चाहिँ नि लाग्छ तिनीहरूलाई। अनि एमाले आयो भने लोकतन्त्र फेरि चाहिँ नि जीवित रहन्छ, काङ्ग्रेस र एमाले लोकतन्त्रलाई जीवित गरिराख्छ। जसरी चाहिँ नि के भन्दाखेरि 40 सालमा आन्दोलन गरे, 63 सालमा आन्दोलन गरे प्रजातन्त्र ल्याए, अनि त्यसै गरेर यो लोकतन्त्र र प्रजातन्त्र चाहिँ नि बाँचिरहन्छ भन्ने चाहिँ नि त्यो त्रास हो।
त्यही त, निर्वाचनमा उम्मेदवारहरू आफू जित्नलाई प्रयत्न गर्ने कुरा, आफ्ना बारेमा प्रचार गर्ने कुरा या जित्ने पहल कदमी लिने कुरा एकदम स्वाभाविक कुरा हो। तर यहाँ जित्ने कुरा भन्दा चाहिँ हराउने कुरालाई चाहिँ बढी प्राथमिकतामा राखेर जे दौडधुप भइरहेको छ त्यो त अलिकति अस्वाभाविक या रहस्यमय जस्तो देखिएन र दृश्यहरू
बिल्कुल तपाईँले चाहिँ नि सही शब्द प्रयोग गर्नु, यो रहस्यमय हो। जो हराउने भन्ने दिएका छन् उनलाई चाहिँ नि त्यही जिम्मेवारी सुम्पियो अनि त्यही जिम्मेवारी अनुसार गएका छन्। अनि किन भन्दाखेरि यो प्रहारमा एउटा शक्ति होइन, धेरै शक्तिहरू सँगसँगै लागेका छन्। अनि सल्लाह
केही छ होइन। यो अहिले हामीले जे दृश्यमा देखिरहेको कुरा त आँखाले देखियो, तर दृश्यले नदेखिने केही चिजहरू कतैबाट चलिराखेका छन् भन्ने कुरा अनुमान गर्न सकिन्छ होइन, परिदृश्यहरूले त्यो बताइरहेछ।
होइन, यसै हो, यसै परिस्थितिले यसै पनि देखाउँछ नि। तपाईँले पुराना भन्नु, पुराना भने को भन्ने प्रश्न गर्नु पर्यो। अनि फलाना फलाना भने तिनीहरूले के गरे त भनेर भन्नु पर्यो, तिनको इतिहास हेर्नु पर्यो। नराम्रो गरे, गल्ती गरे होला नि, तर चिज त चाहिँ प्रजातन्त्रकै निम्ति काम गरे नि होइन। अर्को कुरा के भन्दा व्यक्तिमाथि यत्रो किन भन्नुबाट त्यो पार्टीको नेतृत्व गरे, प्रजातान्त्रिक पार्टीको नेतृत्व गरे, त्यो भइराख्ने हो भनेपछि प्रजातन्त्र फेरि अगाडि बढिराख्ने हुन जान्छ भन्ने चाहिने त्रास रह्यो। र त्यो भइराख्यो भने राष्ट्रिय स्वाधीनतालाई बलियो पार्ने कामहरू हुन्छन्, अनि परराष्ट्र नीतिमा चाहिने एउटा सन्तुलन कायम गर्ने प्रयासहरू हुन्छन् भन्ने देखियो। त्यसैले के हेर्नु पर्यो भन्नु भन्दाखेरि यसरी चाहिने चारैतिरबाट एउटै व्यक्तिमाथि यत्रो ठुलो प्रहार तपाईँले देखिराख्नु भएको छ, एउटाबाट होइन, भित्रबाट बाहिरबाट, पार्टीभित्रबाट पनि प्रहार भयो। फालिन त फालेनन्, अनि निर्वाचित भएर आए, तर पार्टीभित्रबाट पनि त प्रहार भयो। अनि त्यस्तै चाहिँ नि के शेरबहादुर देउवामाथि भयो। के शेरबहादुर देउवाको कुरा गरौँ, के भाद्र 23 र 24 27 गतेका कुरा नभइदिएको भए नेपाली काङ्ग्रेसले शेरबहादुरलाई हटाउन सक्थ्यो? त्यसकारण के भन्दाखेरि नेपाली काङ्ग्रेसले मात्रै शेरबहादुरलाई हटाएको होइन, प्रजातन्त्र विरोधी शक्तिहरूले पनि शेरबहादुरलाई हटाउने चाहेका थिए अनि त्यो वातावरणमा शेरबहादुर हटाइएका हुन् आफ्नो पार्टीको सभापतिबाट अनि विशेष महाधिवेशन मार्फत। वातावरण पृष्ठभूमि त त्यही हो नि, सबैले देखिआएको पृष्ठभूमि।
ओहो
त्यो पृष्ठभूमि नभए के हटाइन्थे? प्रश्न गर्नु पर्यो। त्यसैले यो प्रजातान्त्रिक शक्ति र प्रजातान्त्रिक नेतृत्वमाथि तिनीहरूले राम्रो काम गरेका थिए, असल थिए, यो थिए भन्ने होइन, तर के भने प्रजातान्त्रिक शक्तिका नेता थिए। त्यसैले तिनीहरूलाई हटाउनु अधिनायकवादी शक्ति, तानाशाही शक्ति, व्यक्ति केन्द्रित शक्ति। हामी व्यक्ति केन्द्रित हुँदैनौँ, विचार केन्द्रित हुन्छौँ, हामी सङ्गठन केन्द्रित हुन्छौँ, देश केन्द्रित हुन्छौँ, समाज केन्द्रित हुन्छौँ, व्यक्ति विशेष केन्द्रित। व्यक्ति भन्ने त तानाशाही हो, एउटै व्यक्तिमा अधिकार, एउटै व्यक्तिलाई हेर्ने भन्ने त तानाशाही प्रवृत्ति हो। अब नेपालमा तानाशाही प्रवृत्तिलाई अगाडि बढाउन र आफूले चाहेको आफ्नो चाहिने कुरा मान्ने, अब कसलाई के चाहिएको छ, शक्तिको मान्छेलाई ल्याउन खोजिरहेछ।
भनेको बालेन शाह अहिले झापा 5मा पुगेको त एकमात्र एकसूत्रीय एजेन्डा भनेको केपी ओली हराउन हो नि होइन त? उनी जित्ने कुरा चाहिँ केपी ओलीलाई हराएर जित्ने।
प्रश्न आफै भनिरहेछन् त हराउनुकै निम्ति गएको। अब हराउने कसलाई राख्दा फेरि, कसलाई प्रधानमन्त्री घोषणा गर्दा फेरि होला भनेर चाहिँ सट्ट चाहिँ काठमाडौँको महानगरबाट टिपेर, प्रमुखबाट टिपेर अनि चाहिने रास्वपाको चाहिने एउटा सदस्य बनाएर अनि तत्पश्चात चाहिने ऊ गरे, त्यहाँ पठाए।
भनेको हजुरलाई लाग्छ कि उनी आफ्नै चेतले आफ्नै विवेकले यो सब निर्णयहरू गरिरहेका छैनन्? बालेन शाह आफै गएका हुन् कि अरू कसैले? त्यहाँ बालेन शाह चाहिँ खालि निमित्त पात्र मात्रै हुन् र निर्देशक अरू कोही छ?
आफ्नै म त्यसरी हेर्दिनँ। म बालेन शाह निमित्त त हुन्, त्यो निमित्त हुन उनले स्वीकार गरे, यसरी हेर्छु।
हजुर।
उनले स्वीकार नगरे भए त त्यो हुन्थेन नि। त्यसैले उनले के देखे भनेपछि अहिले माहौल चाहिने यतिका शक्ति आएको छ, यही माहौलमा चाहिने म पनि चाहिने त्यसैमा जोडिन गएँ भने म पनि भुत्त माथि आइहाल्छु कि भन्ने देखे होला। त्यसैले यो प्रष्टै छ, उनले आफै भनिराखेका छन् कि चाहिने मेरो एउटा उसलाई हराउने हो भने। खै सिद्धान्त, खै कार्यक्रम, खै घोषणा, खै विचार, खै
अनि यो चाहिँ फेरि प्रतिशोध होइन होला? जस्तो केपी ओलीलाई चाहिँ एकदम प्रतिशोध राख्ने मान्छे भनेर उनीहरू नै आरोपित गर्छन्, अनि पहिला नै उद्देश्य नै केपी ओलीलाई हराउन भनेर त्यहाँ जाने कुरा चाहिँ त्यो पूर्वाग्रह या प्रतिशोध चाहिँ हो कि होइन? त्यो चाहिँ प्रतिशोध हो कि होइन?
यो बिल्कुल प्रतिशोध हो, यो दुश्मनी हो, शत्रुता हो। बालेनको प्रतिशोध भएन, बालेनले निमित्तको काम गरे, जसले प्रतिशोध लिन चाहेका थिए। अब के केमा प्रतिशोध लिन चाहेका थिए होला त्यो तपाईँले हेर्न सक्नुहुन्छ। जो जसले प्रतिशोध लिन चाहेका थिए, अनि अधिनायकवादी शक्तिहरू, त्यसपछि नेपाललाई थिचोमिचो गर्ने शक्तिहरू, को कोले प्रतिशोध लिन चाहेका थिए, ती प्रतिशोध को वातावरणमा बालेन आएका हुन्। त्यसैले बालेनले प्रतिशोध लिनुपर्छ भन्ने छैन, त्यो शत्रुताको प्रतिनिधित्व बालेनले गरे।
खालि खडा बालेनलाई गराइयो, चिजहरू अरू नै छ हजुरले भनेको कुरा।
होइन, त्यो स्थितिमा बालेनले चाहिँ नि तिनको प्रतिनिधित्व, त्यो चाहिँ नि केही प्रतिशोधवादी शक्तिहरूको प्रतिनिधित्व मैले गर्न सक्छु भन्ने आँटे गरे। त्यसकारण उनले नै प्रतिशोध भइरह्यो। उनको र केपी ओलीको बिचको चाहिँ त केमा दुश्मनी छ मलाई थाहा छैन। सायद चाहिँ नि बालेनले काम त राम्रै गरेका थिए, पपुलर पनि हुन्। त्यसैले बालेनप्रति व्यक्तिगत रूपमा नै चाहिने प्रतिशोध चाहिने लिनुपर्ने बालेन विरुद्ध, अथवा बालेनले चाहिने केपी ओली विरुद्ध प्रतिशोध लिनुपर्ने भन्ने मैले देख्दैनँ। तर के भनेपछि प्रतिशोधवादी शक्तिहरूको साँठगाँठमा अनि यो झापा 5 नम्बरको चुनाव भएन रहेछ।
हजुर, त हजुरले पनि भन्नुभयो नि, हजुरले पटक पटक भनिरहनु भएको छ कि आज केपी ओलीमाथि चौतर्फी रूपमा प्रहार भएको छ, बाहिरबाट, भित्रबाट, यताबाट, दायाँबाट, बायाँबाट, र यो देशको चाहिँ सबैभन्दा ठुलो दुश्मन चाहिँ केपी ओली नै हो भन्ने ढङ्गले प्रसारित छ र एउटा घृणाको बिम्बका रूपमा, त्यो पात्रका रूपमा, एउटा खलनायकका रूपमा चित्रण गर्ने त्यो प्रविधिको प्रयोग गरेर पनि त्यो खालको गतिविधिहरू देखिएको छ। हत्यारा भनेको छ, भ्रष्ट भ्रष्ट भनिएको छ। साँच्चै त्यस्तै हो केपी ओली? तपाईँले त चिन्नु भएको छ, नजिकबाट काम पनि गर्नुभयो। यो देशको सबभन्दा ठुलो दुश्मन, यो देशको सबभन्दा धेरै खलनायक चाहिँ श्री केपी शर्मा ओली भन्ने पात्र हो। अहिले यो देशले हराउनै पर्ने मान्छे।
अरूलाई हामीले पाखा, अरू प्रजातान्त्रिक शक्तिहरूलाई हामीले पाखा लगाउन सक्छौँ। केपी ओली चाहिँ निकै जब्बर देखियो, जतिसुकै कठिनाइ भएपछि पनि चाहिने आउँछ। त्यत्रो ऊ भएको थियो, सबै चुप लागेका थिए। आखिर चाहिने केपी ओली बोलेर आयो नि त। आखिर चाहिने के भन्ने भन्दाखेरि 23, 24, 27 को विरुद्धमा बोल्ने त्यो त भएन भनेर भन्ने त पहिलो बोल्ने, पहिलो चाहिने अभियान चलाउने त केपी ओली नै भयो नि त, हो कि? त्यसैले चाहिने केपी ओली शक्तिशाली छ, केपी ओलीलाई खतम नगर्दासम्म प्रजातन्त्रलाई खतम गर्न गाह्रो पर्छ भन्ने हुनाले केपी ओलीमाथि चाहिने खने प्रश्नै छ।
जसरी एउटा घृणा रोपिएको छ नि केपी ओली भन्ने नाम, त्यो ब्रान्डप्रति, त्यो प्राकृतिक हो कि अप्राकृतिक देखिन्छ?
होइन, फेरि म तपाईँलाई भन्दैछु, कुरा केपी ओलीको होइन। केपी ओली सबैभन्दा शक्तिशाली देखिए, सबैभन्दा बलियो देखिए, आत्मबल भएको देखिए। अनि जतिसुकै उनलाई प्रहार गर्दाखेरि पनि उनले चाहिने आफ्नो मोर्चा नछोड्ने व्यक्ति देखिए। अनि त्यस कारणले केपी ओलीलाई जसरी पनि सिद्ध्याउनु पर्यो, जसरी भए पनि हटाउनु पर्यो भनेर यो चुनावमा सबै शक्तिहरू केपी ओलीलाई हराउन लागेका छन्, प्रजातन्त्रभन्दा बाहिरका शक्तिहरू।
राष्ट्रिय स्वाधीनताभन्दा बाहिरका शक्तिहरू। अनि
मानौ कि यो चुनाव नै केपी ओलीलाई हराउनको लागि आयोजना भएको छ जस्तो दृश्य पो देखिन्छ त।
एकदम एकदम त्यो चाहिने कुरा चाहिने केपी ओलीको होइन। कुरा के भनेपछि नेपालमा प्रजातन्त्रलाई, लोकतन्त्रलाई, नेपालको स्वाभिमानलाई कसरी कमजोर पार्न सकिन्छ र नेपालमा अधिनायकको बादको बाटो कसरी अगाडि बढाउन सकिन्छ, त्यसलाई कसरी मार्ग प्रशस्त भन्छ नि आजभोलि अधिनायकवादको निम्ति कसरी गर्न सकिन्छ भन्ने अभियान अन्तर्गतको त्यो हो।
हजुर, हो, अधिनायकवादको लागि मार्ग प्रशस्त गर्न सकिन्छ भने हो।
अब उनीहरू सफल हुन्छन् हुँदैनन् भन्ने कुरा चाहिँ नि निर्वाचनले देखाउला। निर्वाचनले सफल भइहाल्दैमा चाहिँ नि सफल भइहाल्छन् भन्ने पनि होइन। किन भन्दाखेरि हामीले प्रजातन्त्रमाथि ठुल्ठुला प्रहार देखेका छौँ, त्यो प्रहारलाई चाहिँ परास्त नेपाली जनताले गरेका छन्। अनि तपाईँहरू चाहिँ नि प्रेस स्वतन्त्रता उपभोग गरिरहेका, नागरिक स्वतन्त्रता उपभोग गरेका, प्रजातान्त्रिक उपभोग गरेका जनता अहिले केही यो अथवा त्यो सानोतिनो कारणले रिसाएका छन् भन्दैमा भोलि पनि रिसाइराख्छन् र राख्दैनन् नि। आफूमाथि प्रहार पर्दाखेरि त, आफ्नो अधिकार खोसिँदाखेरि त। अनि अहिले हेर्नुहोस् न चाहिने अहिले सरकारले चाहिने के गर्यो भनेर भन्छन्, सरकार स्वच्छ सरकार इत्यादि सरकार, निर्दलीय सरकार, नागरिक सरकार भन्छन्। त्यो सबै त केही रहन्छ, देख्दै जान्छ। म तपाईँलाई भन्छु, एक महिना बाँकी छ, जति पछि दिन बित्दै जानेछन् त्यति मैले भनेको कुरा प्रस्टिँदै जानेछन् र यी शक्तिहरू जो नयाँ भनेर झुक्क्याउन खोजिरहेछन्, नयाँ सुन्ना त राम्रो हो नि, हो कि? अनि शक्तिहरू कमजोर पर्दै जानेछन्। किनभने मानिसले चिन्दै जाने, अहिले त नचिने को हो कस्तो हो हेरौँ न भन्ने प्रवृत्ति हुन्छ। अनि चुनावको अभियानमा कसरी आयो, के भन्यो, केही भन्यो कि भनेन, अनि कस्तो किसिमले पेस भयो, कस्तो किसिमको रहनसहन छ, के छ, कतिको फरासिलो छ, कतिको भिड छ जनतामा सँग, यी सबै हेर्छन् नि। विचार के छ, कतापट्टि देशलाई लैजान खोजेको छ, यी सबै हेर्छन्, हेर्दैनन् र। त्यसैले चाहिँ अझै महिना दिन्छ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, स्थिति झन् चाहिने प्रष्ट जानुहोस्। एकछिनमा एउटा आवेशमा केही सानो समयको निम्ति जनतालाई झुक्क्याउन सकिन्छ भनाइ नै छ। जनतालाई चाहिने पुरा जनतालाई सानो समयको निम्ति, केही जनतालाई अलि लामो समयको निम्ति झुक्क्याउन सकिन्छ, तर झुक्क्याउन सकिँदैन, हो नि त।
सबैलाई सधैँ मूर्ख बनाउन सकिँदैन। हजुर,
त्यसैले चाहिँ हेर्दै जानुहोस्।
यो अलिकति अन्तिम अन्तिममा पनि छौँ। यो भूराजनीतिको कुरा गर्छन्। अब हजुर कुटनीतिज्ञ, दुईटा देशको त राजदूतै भएर काम गर्नुभयो, साह्रै महत्त्वपूर्ण देशहरूमा तपाईँले भूमिका निर्वाह गर्नुभयो र अब एउटा लामो अनुभवका आधारमा पनि यो कति भूराजनीतिक चलखेलले त यो सबै गरिरहेको छैन भन्ने एउटा कर्नर विश्लेषण अथवा त्यो कुरालाई पनि फेरि अनदेखा गर्न मिल्दैन कि कति त्यो एउटा भूराजनीतिको भुमरीमा त हामी परिरहेका छैनौँ अहिले।
भू राजनीति छ अनि र प्रत्येक देशका आफ्ना आफ्ना स्वार्थ छन्।
हजुर,
प्रत्येक देशले चाहिने आफ्नो आफ्नो स्वार्थ अनुसार नेपालको राजनीतिक विकास हो भन्ने चाहन्छन्। तर तिनीहरू आएर गरिराखेका त होइनन् नि, त्यो त नेपालीहरू नै छन् नि। त्यसैले हामीले चाहिने हेर्नुपर्ने के भन्ने भन्दाखेरि नेपालभित्रै चाहिने आफ्ना शक्तिहरूलाई, आफ्ना स्वाधीनताका शक्तिहरूलाई, प्रजातन्त्रका शक्तिहरूलाई बलियो पार्नुपर्ने र प्रजातन्त्र विरोधी, लोकतन्त्र विरोधी, स्वाधीनता विरोधी, विकास विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरूलाई चिन्नुपर्ने, त्यसलाई कमजोर पार्नुपर्ने नेपालभित्रैको आवश्यकता छ। बाहिरकाले त चाहिने तिनै तत्त्वहरूलाई उपयोग गर्ने नै हुन्, होइन? तसर्थ चाहिने हामीले भू राजनीति उसको निर्देशनमा चल्यो कि उसको निर्देशनमा चल्यो कि भन्नुभन्दा आफ्नै देशमा जनतालाई बलियो पार्नु पर्यो, जनताका वास्तविक प्रतिनिधिलाई बलियो पार्नु पर्यो। एकछिन आवेशमा, एकछिन चुनाव को बेला एउटा आवेश, एउटा चाहिने हावा सिर्जना गरिदिएको जो टिकाउ हुँदैन, त्यो देखिएकै छ, टिकाउ हुँदैन भन्ने बुझाउन सक्नु पर्यो। त्यसैले जबसम्म तपाईँ चाहिने आफू बलियो हुँदैन अनि अरूले तपाईँलाई हेप्ने, थिचोमिचो गर्ने सम्भावना रहिरहेको छ। त्यसैले त चाहिएको हो एकदम अडान। अब अडान राख्न साथ चाहिने ए तानासा हुन्ला भनिदिनु भयो भने त हुँदैन। अडान राख्ने त अडानमा बस्छ, आफ्नो देशको निम्ति अडानमा बस्छ, लोकतन्त्रको निम्ति अडानमा बस्छ, जनताको अधिकारको निम्ति अडानमा बस्छ, विकासको निम्ति अडानमा बस्छ, अडान त राख्छ। त्यसैले
तर अडानमा राख्ने बित्तिकै फेरि अब ऊ चाहिँ फेरि त्यसैमा पनि प्रहार सुरु भइहाल्छ। कोही मान्छे अडानमा बस्यो भने पनि त्यही गाह्रो हुन्छ।
भइहाल्छ हो कि। त्यसैले चाहिने के भन्ने भन्दाखेरि तपाईँले भू राजनैतिक शक्तिहरू छन् भनेर गाली गरेर त छुट्टी पाउनुहुन्न। त्यसको औषधि के त छन् भने, औषधि के छन् भनेपछि प्रजातान्त्रिक शक्तिहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई, देशलाई माया गर्ने शक्तिहरूलाई बलियो पार्नु पर्यो। अरू उपाय के छ? त्यही नै हो कि त्यही गरौँ भनेको। अनि नारा दिन्छन् पुरानोलाई खतम, पुरानोले नै झुकाएका हुन् त हाम्रो देशलाई, हाम्रो प्रजातन्त्रलाई, होइन र?
जस्तो हजुरले एउटा सन्दर्भमा भन्नुभएको थियो केपी ओलीको बारेमा चाहिँ वर्षौँ वर्षसम्म उहाँका बारेमा लेखिनेछ, पढिनेछ, यस्तो मान्छे पनि यो देशमा जन्मियो, प्रधानमन्त्री भयो भनेर हजुर त्यो दृष्टिकोणको कुरा गर्नुहुन्छ। अब यहाँ चर्चा यो देश सबै खत्तम बनाउने, देश बर्बाद बनाउने कारक तत्त्व नै केपी ओली हो भनेर भन्छन्। कुन चाहिँ कुरा सही होला? बडा बिलखबन्द भन्छ नि, बिलखबन्द भन्ने कुरा भयो क्या अहिले त।
होइन। बीपी कोइरालालाई अहिलेसम्म सम्झिया हुनाले असह्य भएर बीपी निवासमा चाहिने आगजनी गर्न गए होइनन्। कृष्णप्रसाद भट्टराई चाहिने 46 सालको आन्दोलन पश्चात बनेको पहिलो सरकारका प्रधानमन्त्री भए हुनाले उनको योगदान प्रजातान्त्रिक संविधान ल्याउने सरकारको प्रतिनिधि, म पनि त्यो सरकारमा थिएँ, अनि भए हुनाले तिनको आश्रममा प्रहार गरिएको होइन। यसै देख्दा देख्दै चाहिँ के भन्ने भन्दाखेरि हामीले फेरि अरू कुरा सोच्नुपर्ने त आवश्यकतै छैन नि। तथ्य नै अनि व्यवहारले नै, उनीहरूको व्यवहारले नै देखाएको छ। उनीहरूको प्रहार चाहिने व्यक्तिमाथि भन्दा पनि एउटा पद्धतिमाथि, प्रजातन्त्रमाथि, जनताको अधिकारमाथि। जनता बलियो हुँदै गए र यो जनतालाई चाहिने घुँडा टेकाउन सकिँदैन बलियो हुँदै गए भन्ने देखिएको हुनाले जनतालाई कमजोर पार्नको निम्ति भइराखेको छ। यसमा अब नेपालका बाहिरकाले त्यो चाहन्छन् होला, नेपालका गैर प्रजातान्त्रिक शक्तिहरू, प्रजातन्त्र विरोधी शक्तिहरू अथवा यो अथवा त्यो कारणले चाहिने रुष्ट भएका शक्तिहरू क्षणिकै रूपमा सही सामेल भइदिए। क्षणिक रूपमा सामेल भएपछि पनि ठुलो शक्ति बन्न गयो, आगजनी भयो, यो भयो, ऊ भयो, होइन?
हजुर, कतिपयले चाहिँ केपी ओलीले जुन एउटा राष्ट्रवादी अडान राख्नुहुन्छ, चाहे त्यो अन्तर्राष्ट्रिय मञ्चहरूमा गर्विलो उपस्थितिदेखि, चाहे त्यो चुच्चे नक्साको कुरा गर्छौँ, नाकाबन्दी विरुद्ध लडेको कुरा या चीनसँगको पारावन सम्झौतादेखि अस्तिको बिआरआईसम्म पनि कतिपय यस्ता यस्ता एउटा रणनीतिक विषयहरूमा उहाँले दृढतापूर्वक अडान राख्नुभयो र त्यसको कारणले पनि अहिले केपी ओलीलाई नसिद्धाइ भएको छैन भन्ने चलेल यहाँ चलिरहेछ भन्ने पनि विश्लेषण गरिन्छ। हजुर यसमा धेरथोर सहमत हुनुहुन्छ?
हेर्नुहोस् शिवशक्तिजी, हामीले धेरै कुरा गरिराख्यौँ। कुरा चाहिने के छ भन्ने भन्दाखेरि लोकतन्त्रलाई जोगाउन् कि नजोगाउन्, कुरा चाहिने केपी ओली, शेरबहादुर देउबा, नेपाली काङ्ग्रेस, एमालेको मात्रै छैन। कुरा तपाईँको अधिकार सुरक्षित राख्ने कि नराख्ने भन्ने छ। यदि लोकतान्त्रिक शक्तिहरू समाप्त पारिए भने लोकतान्त्रिक शक्तिहरू समाप्त पार्ने अभियान अन्तर्गत त्यसको यो अथवा त्यो नेतालाई प्रहार गरिएको छ भनेपछि त्यो नेतामाथि मात्रै प्रहार होइन भनेर त बुझ्नु पर्यो नि त।
समग्र व्यवस्थामाथि, लोकतन्त्रमाथिको प्रहार हो अहिले भइरहेको।
हो, त्यसरी त्यसै हो। प्रहार दुई किसिमका हुन्छन्, व्यक्तिमाथि मात्रै प्रहार हुनसक्छ, यो व्यक्तिले ठिक गरेर राम्रो गरिरहेको छ तर त्योभन्दा पनि राम्रो अर्को आयो त्यसलाई राखौँ भन्ने पनि हुन सक्छन् नि, होइन? अहिलेको प्रहार के हो भनेर त यो परिस्थितिलाई हेर्नु पर्यो। अनि अहिलेको प्रहार त देखिएको छ, मैले यति भनिसकेँ। हाम्रा चाहिने लोकतन्त्रका स्वाधीनताका जहाँ जहाँ स्मारक, व्यक्ति, चिन्ह, घर रहेका छन्, निकायहरूको जो प्रतिनिधित्व गर्ने घरहरू रहेका छन्, त्यसमा आगजनी गरियो भनेपछि प्रहार कहाँ रहेछ भन्ने देखियो। त्यो प्रहारलाई सफल पार्नको निम्ति कुन कुन व्यक्तिलाई चाहिने राजनीतिक चाहिने दृश्यबाट हटाइदिनु पर्यो भनेर हेरेका छन् भनेर त्यो प्रयास गरिरहेको छ। त्यसैले हामी आफै व्यक्ति केन्द्रित हुनुपर्ने आवश्यकता छैन। हामी चाहिने के भन्दाखेरि लोकतन्त्रको रक्षाको निम्ति लोकतान्त्रिक शक्तिहरूलाई बलियो पार्नुपर्छ। लोकतन्त्रको रक्षाको निम्ति जनतालाई बलियो पार्नुपर्छ। जनताले आवेशमा होइन, एकछिनको क्षणिक हावामा होइन, पुरा चाहिने यो समयको समीक्षा गरेर अनि निर्णय गर्नुपर्छ। आफू बलियो हुने काम गर्नुपर्छ जनताले, आफू कमजोर हुने होइन मतदाताले भन्ने हामीले चाहिँ बताउनुपर्छ।
हजुर, अब मेरो अन्तिम प्रश्न चाहिँ हजुरको समग्र यो कुराकानीको सारबाट मैले के बुझेँ भने सरकार असंवैधानिक छ, यद्यपि असंवैधानिक सरकारले पनि संविधानलाई ट्र्याकमा ल्याउनको लागि निर्वाचन गर्दैछ र निर्वाचन सही ढङ्गले भयो भने त्यो धेरथोर काम गर्ला भन्ने नै हजुरको आशय देखियो र अहिले प्रहार भइरहेको लोकतन्त्रका विरुद्धमा छ, त्यसकारणले निर्णय गर्ने बेलामा आवेगमा होइन विवेकमा गर्नु पर्यो मतदाताले भन्ने पनि अनुरोध छ।
हजुर कतिको आशावादी हुनुहुन्छ यो निर्वाचनले साँच्चै एउटा सही निकास देला या समस्याहरूको समाधान गर्ला भनेर आशावादी कतिको हुनुहुन्छ?
हेर्नुहोस्, मतदाताहरूलाई म केही भन्दिनँ, मतदाताहरूले आफैले विवेक प्रयोग गर्छन्, आफैले निर्णय गर्छन्, जो निर्णय गर्छन् ठिक गर्छन्। तर मतदाताहरूलाई त्यो ठिक निर्णय गर्न दिने वातावरण भइदिनु पर्यो भन्ने मात्रै मेरो भनाइ हो। अनि धम्की हुन्छ, त्रास हुन्छ, केही बोल्नै गाह्रो हुन्छ। अहिलेसम्म मैलाई बोल्न गाह्रो हुन्छ, यति बोलौँ कि नबोलौँ फेरि चाहिँ बर्सिहाल्छन्, प्रहारमा माथि पनि आइहाल्छ भन्ने हुन्छ। भनेपछि मतदाताहरू हुँदैन के छलफल चाहिने, राजनीतिक छलफल निर्धक्कसँग गइरहेछ, निर्धक्कसँग चाहिने उम्मेदवारहरूले बोल्न पाछन्। एउटा पक्षले चाहिँ धम्कीवालाले बोलिरह होलान्, अनि किन भनेपछि हामी आन्दोलनका शक्ति हौँ भन्छन् होइन। त्यसैले त्यही आन्दोलनका शक्तिहरू पनि यो निर्वाचनले समस्या समाधान गर्दैन। अनि यो निर्वाचनले चाहिँ नि खै समस्या समाधान गरेर पो निर्वाचनमा जाने हो, त्यसै चाहिँ नि प्रतिनिधि सभा विघटन गरेर हुन्छ भन्ने पनि त्यही जेनजीहरू प्रतिनिधिहरू छन् नि। त्यसैले यो सरकार कताबाट आयो, के गर्दैछ, यो निर्वाचन के का निम्ति भइरहेछ, के गराउन चाहन्छन् भन्ने एउटा पक्षले यो निर्वाचनबाट चाहिने अधिनायकवादी व्यवस्थालाई मद्दत पुगोस्, प्रजातान्त्रिक शक्तिहरूलाई निमित्त नपारौँ भन्ने होला। अर्को पक्ष चाहिने के भन्दाखेरि होइन, प्रजातन्त्रलाई बलियो पारी छाड्छन्, जनताले न्याय गर्छन्, विवेक गर्छन् भन्ने होला। यसको निम्ति गर्छन् भने यसको निम्ति निर्वाचन हुने हो भने निर्वाचन प्रजातान्त्रिक हुनु पर्यो, भयमुक्त हुनु पर्यो, धम्कीविहीन हुनु पर्यो र त्यस्तो निर्वाचनले मात्रै प्रजातान्त्रिक परिणाम दिन्छ। होइन भनेपछि धम्कीयुक्त त्रासको वातावरणमा अप्रजातान्त्रिक निर्वाचनले त अप्रजातान्त्रिक नै परिणाम दिन सक्छ। कुरा यति मात्रै हो। निर्वाचन लोकतान्त्रिक भइदियोस्, त्यस्तो लोकतान्त्रिक निर्वाचनले लोकतान्त्रिक परिणाम दिन्छ, अलोकतान्त्रिक निर्वाचनले अलोकतान्त्रिक परिणाम दिन्छ। प्रश्नै छ नि कुरा त।
हजुर, साह्रै महत्त्वपूर्ण समय दिनुभयो। हजुरलाई यो समय र संवादका लागि म धेरै धेरै धन्यवाद दिन्छु, धेरै धेरै आभार व्यक्त गर्छु। Thank you so much.
धन्यवाद छ, नमस्कार।
धन्यवाद।